मेरो अब्बा पितालाई धन्यवाद। स्वर्गमा हजुर सिंहासनमा विराजमान हुनुहुन्छ। पृथ्वी हजुरको पाउदान पाउदान दण्डवत गर्दै घोप्टो पर्दै तपाईँ वेदीमा आउँछु। मलाई लिनुहोस् मेरो अब्बा पिता, बिन्ती गर्नेछु र आजको जीवित वचन बोल्नमा, पढ्नमा, सुन्न सुनाउनमा सहायता मध्यस्थकर्ता हजुर हुनुभएको होस्। आजको वचनले मेरो जीवनलाई परिवर्तन ल्याएको होस्, मेरो जीवनमा आशिष मिलेको छ सारा संसारलाई भन्ने प्रार्थना गर्छु। हरेकको जीवनमा शान्ति मिलोस्, आशिष मिलोस्, चङ्गाई मिलोस्, छुटकारा होस् प्रभु येशू। रोगीहरू, बिमारीहरू, अशान्ति भएका व्यक्तिहरूलाई वचन सुन्दा सुन्दै प्रभु तपाईँको नाउँमा छुटकारा चङ्गाई पाउनुहोस् बिन्ती गर्छु। धन्यवाद छ छोटो सेवालाई हजुरको हातमा राख्छु प्रभु, आशिषमय तुलाउनुहोस् येशू मसीहको नाममा, आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
प्रभुलाई धन्यवाद होस्। अनि सम्पूर्ण मण्डली परिवारलाई विश्वमा जति पनि रहनुभएका आज हामीलाई चिन्नुहुने, हामीलाई अति नै माया गर्नुहुने, निरन्तर प्रार्थनामा हामीलाई सम्झिनुहुने, सबै कुरामा सहयोग गर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई म ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह।
जय मसीह।
अनि प्रभुले आशिष दिनुभएको होस् र दिनुभएको छ। अनि आजको 9 बजेको सेवामा चाहिँ हामीलाई वचन 2 पत्रुसको 2 दिनुभएको थियो। अघि बत्ती नभएर हामी अघि लाइभमा आउन सकेनौँ, प्रभुले क्षमा र तपाईँ क्षमा गर्नुहोला। र यहाँ हामीले 1 देखिको 22 सम्म हामीले अघि पढिसकेका छौँ, तर यहाँ मैले पाएका आशिष मात्रै म सेयर गर्नेछु। अनि माथि शीर्षकमा लेखेको छ झुट्टा शिक्षकहरू र तिनको विनाश भनेको छ है। झुट्टो शिक्षा हैन, आज शिक्षकहरू हामी झुट्टो पनि छौँ, साँचो पनि छौँ। तर झुट्टो शिक्षा को त? प्रभुलाई विश्वास नगर्ने, सत्य परमेश्वरलाई नचिन्ने, अनि सत्य परमेश्वर पछि नलाग्ने हैन। म लागिनँ भने, म येशूलाई विश्वास गरेको छु अरे, विश्वासी छु अरे, तर म बाइबल अनुसारमा जिएको छुइनँ भने, बाइबलको कुरा मैले उल्टो उल्टो गरेको छु भने म झुट्टो शिक्षा हो हैन। किनकि बाइबलमा लेखेको छ, येशूले भन्नुभएको छ, बाटो सत्य म, जीवन म, स्वर्गको ढोका म नै हुँ हैन। किनकि उहाँले म नै हुँ, म नै हुँ भन्नुभएको छ हैन। सबै कुरा उहाँले म हुँ भन्नुभएको छ, किनकि त्यो स्वर्गकोबाट उहाँले अधिकार पाउनुभएको हैन। एकदमै उहाँले पिताको आज्ञा पालन गर्नुभयो र पितालाई एकदमै उहाँले खुसी तुल्याउनु भएको कारणले गर्दा त्यो सबै जिम्मेवारी, त्यो सबै अधिकार उहाँले पाउनुभएको। आमेन। अनि उहाँले त्यो भन्नु सक्नुभएको।
आमेन।
खोइ हामी भन्न सकिन्छ त? हामी भन्न सकिन्छ? सकिँदैन नि, किनकि हामी त्यहाँ छैनौँ नि त, हामी त्यो व्यक्ति होइनौँ नि त। त्यसले गर्दाखेरि म त भन्न सक्दिनँ हो। त्यसले गर्दाखेरि आज ख्रीष्टलाई पाएर पनि हाम्रो जीवन सुधार छैन, परिवर्तन छैन। हाम्रो जीवन त पहिला प्रभु नपाउँदाको हाम्रो जीवन कस्तो थियो त्यसैमा नै हामी छौँ भने म झुट्टा हो, म झुट्टा शिक्षा दिने मान्छे परे हैन। अनि मेरो पछि जति पनि लाग्नुहुन्छ उहाँहरू झुट्टामै हुनुहुन्छ। तर यदि मैले ख्रीष्ट येशूलाई विश्वास गरेर मैले पवित्र बाइबल पढिरहेको हुन्छु र यहाँ सही कुरा र गलत कुराहरू दुईटा कुरा पाइन्छ। हामी यहाँ खराब पनि छ, सराप पनि छ, आशिष पनि छ। तर मैले आशिष लिने कुराहरू अथवा आशिष पाउने मैले यहाँ काम गर्दैछु भने चाहिँ मेरो पछि लागेर हिँड्नेहरू सबैले के पाउनुहुन्छ? जीवनै पाउनुहुन्छ हो। र यदि म खराबको पछि लागेर हिँड्दैछु भने र मेरो पछि लाग्नेहरू अथवा मेरो कुरा सुन्नेहरू उहाँहरू पनि कहाँ जाँदै हुनुहुन्छ? नरकतिर जाँदै हुनुहुन्छ है। त्यसले गर्दाखेरि यो झुट्टो शिक्षा र तिनका विनाश भएको छ। अथवा झुट्टो कुरा हामी जब गर्छौँ, झुट्टो बोल्नुमा झुट्टो कुरा हो, झुट्टो व्यवहार गर्नु झुट्टो कुरा, सबै झुट्टोमा धेरै पर्छ हैन। त्यसले गर्दा उहाँहरू नचिन्नु, उहाँको वचन होइन झुट्टा हो है। त्यसले गर्दा तर आज हामी झुट्टो शिक्षा होइन, हामी साँचो शिक्षामा हामी लागि पर्नुपर्छ। आमेन। उहाँको वचन हामी हिँडिराख्नुपर्छ, उहाँको वचन हामीले पालन गर्न पर्दछ। जे आज्ञा उहाँले गर्नुभएको छ स्वर्गबाट, त्यो आज्ञामा हामी चल्नुपर्छ। जसरी पुत्रले पनि आज्ञामा चल्नुभयो, पिताको आज्ञामा, अनि उहाँ दाहिने हात हुनुभएको छ। धेरै उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो हैन। त्यसले गर्दाखेरि किन त थोरै समय मात्रै यसो संसारमा रहनुभयो, 3 वर्षमा सेवाकाई गर्नुभयो, धेरै लामो समयसम्म बस्नुपर्ने थियो, सेवाकाई हुनुपर्ने थियो, कतिको भनाइ हैन। मेरो पनि त्यस्तै लाग्थ्यो उहाँ, किन थोरै मात्रै संसारमा प्रभु पुनरुत्थान मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो, त्यही थोरै समयमा फेरि उहाँलाई स्वर्गारोहण हुनुभयो भन्दाखेरि उहाँको जीवन धेरै दर्द, धेरै कष्ट, दुःख धेरै भोग्नुभयो। त्यो कष्ट एकदमै दर्द दुःख भोग्नुभएको कारणले गर्दाखेरि काफी भयो। आमेन। काफी भयो। लामो समयसम्म उहाँ संसारमा बस्नै परेन, लामो समयसम्म उहाँले दुःख गर्नै परेन हैन। किनकि त करेक्टली काम गर्नु त उहाँले त करेक्टली काहीँ गल्ती गर्नु भएन नि त।
काहीँ चुक्नु भएन त, करेक्टली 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 विजय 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 हुनुभएको कारणले गर्दाखेरि त्यति थोरै अवधि काम गर्दाखेरि नै काफी भयो होइन। 12 मसलालाई एकपट्टि लसुनले राख मार्छ भन्छ नि, त्यसरी नै प्रभुको जीवनले एकैपट्टिले उहाँले राख मार्नुभयो। आमेन। त्यसैले हामीलाई काफी भयो, हामीलाई सबै चङ्गाइदेखि लिएर हिलिङ सबै कुरा काफी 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 प्रशस्तै भयो त्यति नै।
आमेन।
त्यही अवधिभित्रमा नै किन धेरै उहाँले कष्ट भोग्नुभयो नि त, मृत्युसम्म पुग्नुभयो नि त, फेरि पुनरुत्थान भयो नि त, शरीर सबै धुजा धुजा भयो नि त हो। त्यसले गर्दाखेरि काफी, त्यसले गर्दाखेरि आज हाम्रो जीवन पनि दुःख भोग्नमा हामी तयारी हुनुपर्छ। मलाई लागेको कुरा है, कतिलाई लाग्दो यसुलाई विश्वास गरेर खै त सुख पाएको होइन, सुख पाइन्छ, शान्ति पाइन्छ, झन् अशान्ति भयो। अनि कतिले यसुलाई छोडेको पनि मैले देखेको छु, मैले भेटेको छु। मैले कोही केही कुरा मैले पाउँछु भनेको थिएँ, मैले पाइनँ, यसो छैन रहेछ मलाई लाग्यो, म छोडेँ। होइन, संसारमै हामीले केही पाउनको लागि यसुलाई विश्वास गर्नु पाइँदैन, माथि पनि गुमाइन्छ, यहाँ पनि गुमाइन्छ। तर मैले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि मैले कहिले पनि यहाँ कुरा पाउँछु भनेर अनि यहाँ कुराहरू हुन्छ भनेर मैले कहिले पनि मेरो भित्रबाट आएन होइन। र मेरो रोग पनि सबै निको होस् नहोस्, मलाई त निको हुन्छ भन्ने मलाई आएन। तर एउटै कुरा मलाई भित्र आत्मामा आयो कि ओहो, चर्चमा जाँदा अनि बाइबल पढ्दा मरेपछि स्वर्गमा जानु पाइने रहेछ। हालेलुया।
आमेन।
नर्कमा जानु पर्दैन रहेछ। त्यस्तो मलाई भित्रै आत्मामा लागेको। मलाई सुन पाइन्छ, चाँदी पाइन्छ, पास्टरले पैसा दिनुहुन्छ होइन, अह घर पाइन्छ, अह त्यस्तो मलाई कहिले पनि मनमा लागेन। चर्चमा जानु चाहिँ कहाँ जानु रहेछ, स्वर्गमा जानु रहेछ जस्तो लाग्यो मलाई। त्यस्तै हुन्थ्यो पनि मेरो भित्र आत्मामा। चर्चमा जान्थेँ, मलाई आनन्द आउँथ्यो, मेरो सबै मेरो फिक्री हराइजान्थ्यो। त्यो 13 रोग पनि हराउँथ्यो, क्यान्सर पनि हराउँथ्यो, त्यो मेरो घर छैन थर छैन सबै हराउँथ्यो, त्यो मेरो ऋण 4 लाख पनि सबै हराउँथ्यो। हेर्नु है, छोरा पनि बिर्सिन्थेँ, बुहारी पनि बिर्सिन्थेँ, मलाई यति टेन्सन थियो। अर्काको छोरी ल्यायो, न घर छ न थर छ, कहाँ राख्ने, कहाँ खुवाउने, कहाँ सुताउने, कहाँ उठाउने, यति साह्रो मलाई टेन्सन हुन्थ्यो होइन। तर जब म चर्चमा जान्थेँ कि ती मेरो फिक्री सबै हराइजान्थ्यो। हालेलुया, आमेन।
आमेन।
किन वचनले। अनि मलाई लाग्थ्यो म सधैँ चर्चभित्रै बस्नु पाए चाहिँ स्वर्गमा जाने रहेछु, तर म कोठामा जाँदा घरमा जाँदा म त नरकमा पो जाने रहेछु, यस्तो मलाई लाग्थ्यो। तर होइन रहेछ, हाम्रो हृदयभित्र उहाँलाई पुकार्नु पर्दो रहेछ। चर्चमा गए नगए, घरमा बसे, जहीँ जाँदा पनि जे गर्दा पनि हामीले प्रभुलाई पुकार्नुपर्छ। आमेन।
आमेन।
उहाँको डर र उहाँको भयमा हामी रहनु पर्दो रहेछ र हिँड्नु पर्दो रहेछ। अनि मात्रै हाम्रो जीवन आशिषमयको जीवन होइन। जसले यहाँ आशिष पाएको हुन्छ उसले माथि जीवन पनि गुमाएको हुँदैन, जसले श्राप पाउँछ उसले माथि जीवन गुमाउन सकिन्छ, सम्भव छैन माथि जीवनको लागि। किनकि ऊ म यहीँ नै श्रापित भइरहेको हुन्छु नि त, प्रभुको श्राप र क्रोध म माथि यहीँ नै खनिएको हुन्छ नि त। अनि कसरी म अशान्ति अशान्ति हुन्छ मेरो जीवनमा, जहिले मेरो घर लडाइँ झगडा नराम्रो कुराहरू होइन, गालीका कुरा, बेइज्जतका कुराहरू, झुट्टा बोलेको बोलेकै होइन, झुटो गवाई दिएको दिएकै होइन, झुटो शिक्षा सिकेको सिकेकै, सिकाएको सिकाएकै, अनि कहाँ जान्छु त म स्वर्गमा? जान्न नि झुटो अगमवक्ताहरू अथवा झुटो शिक्षाहरू होइन। यो शिक्षाहरूबाट हामी अलग दिनुपर्छ। आमेन। हामी त्यहाँ बचिनुपर्छ, अलग हुनुपर्दछ र परमेश्वरको महिमा गर्न सकिन्छ हो। अनि यहाँ भने जसरी इजरायलीहरूका माझमा झुट्टा अगमवक्ताहरू पनि थिए अरे होइन। पहिलाको समयमा इजरायलीको माझमा कस्तो थियो अरे? झुट्टा अगमवक्ताहरू थिए। ती अगमवक्ताहरू अहिले हामी पनि छौँ होइन। ती इजरायली, हामी इजरायली अहिलेको समयमा होइन, ती झुटो अगमवक्ताहरू अहिले हामी छौँ, संसारमा छौँ। हामीले नाम कार्नु पर्दैन, हामीले भन्नु पर्दैन, हामीलाई थाहा छ। पवित्र आत्माले हामीलाई बताउनुहुन्छ, मान्छेले होइन। मान्छेले त्यो झुट्टा म कहिले त झुट्टो भन्नु आउँदैन मलाई। जब मलाई पवित्र आत्माले बताउनुहुन्छ भित्रबाट मलाई थाहा हुन्छ, तर म ती झुट्टाहरू हो, ती झुट्टा त्यो यस्तो हो मलाई भन्न आउँदैन। प्रार्थना चाहिँ गर्छु, आमेन, प्रार्थना चाहिँ गर्छु। अनि अगमवक्ता पनि थिए र त्यसरी नै तिमीहरूका माझमा झुट्टा शिक्षाहरू खडा हुनेछन्, यिनीहरूले गुप्त रूपले विनाशकारी झुट्टा शिक्षाहरू ल्याउनेछन्, स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन्। स्वामी भनेको हाम्रो येशू ख्रीष्टलाई पनि इन्कार गर्छौँ अरे हामीले हो। कसै त झुटो शिक्षा पाएको कारणले गर्दाखेरि, झुटो कुरामा लागेको कारणले गर्दाखेरि येशूलाई मन पर्दैन अरे हामीलाई। हो नि, कतिलाई मन पर्दैन त येशूलाई। गाई खाने धर्म होइन, विदेशी धर्म होइन, यो धर्म होइन येशूलाई विश्वास गर्नु, जीवनलाई सुधार्नु हो अनि अनन्त जीवन पाउनु हो। आमेन। मलाई लागेको कुरा है, तपाईँले जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोस्, त्यसरी नै जिउनुहोस्, कुनै जबरजस्ती छैन, कर छैन।
आमेन।
तर मलाई लागेको कुरा म भन्दैछु, सुनाउँदैछु होइन। बाइबलले भन्छ सुनाइदेऊ, भनिदेऊ, भनिदेऊ, सुनाइदेऊ। सुन्नेले सुन्नुहुन्छ, नसुन्ने सुन्नुहुन्न, केही छैन होइन। त्यसले गर्दाखेरि आज ती कुराहरूबाट हामीले बच्नुलाई के गर्नु पर्यो? प्रार्थना धेरै गर्नु पर्यो। साँचो को हो, झुटो को हो होइन, हामीले प्रार्थनाद्वारा छुटाउनु पर्दछ होइन। प्रार्थना गर्छौँ, उपवास गर्छौँ, बाइबल पढ्छौँ, आराधना गर्छौँ, पवित्र आत्माले हामीलाई बताउनुहुन्छ हो। हामीले मान्छेले बताउनै पर्दैन। अनि ती स्वामीलाई पनि हामी इन्कार गर्न पर्दैन। जब हामी प्रार्थना गऱ्यौँ भने हामीलाई स्वामीलाई मनपर्छ अथवा येशू ख्रीष्टलाई मनपर्छ हो। अनि पहिले भन्थे यो विदेशबाट आएको धर्म मानेको नेपालमा भन्थे, तर होइन रहेछ नि। सारा राष्ट्रले पुज्ने अथवा पुकार गर्ने त हाम्रो येशू मसीह हुनुहुँदो रहेछ नि होइन। हामी हिन्दू धर्म त हामीले विरोध गरेको होइन, मैले नराम्रो भन्नु चाहेको होइन। म त्यही संस्थाबाट आएको, म त्यही ठाउँबाट म आएको हो, त्यही ठाउँमा हुर्की बढिकन म आएको यो ठाउँमा अहिले होइन। तर ती धर्म चाहिँ अब हिन्दू धर्म चाहिँ हाम्रो इन्डिया र हाम्रो नेपालमा मात्रै मनाइन्छ होइन, मान्छौँ, तर अरू देशमा मान्नुहुन्न हो कि होइन। अनि तर आफ्नो इच्छाको कुरा हो, तपाईँले मान्नुहुन्छ, तपाईँले त्यहीँ शान्ति मिलोस्, तपाईँले त्यहीँ जीवन मिलोस् होइन, तपाईँको घरमा परिवारमा एकदमै राम्रो लाभदायी हुन सकेको होस् होइन ती कुराहरूले। अनि दुईले भन्यो र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसार गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ अरे। ती भन्यो नि, लोभको वशमा परेर तिनीहरूले झुट्टा कुरा बनाएर तिनीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका द्वन्द्वको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ अरे। हो नि, नराम्रो पनि जागी नै राखेको छ। अहिले त कोरोना रोगहरू, विभिन्न रोग जागेको जागै छ, खै त्यो रोगहरू तल झरेको छ त छैन, जागेको जागेकै छ होइन। किनकि विनाशकारीहरू, नाश गर्ने कुराहरू होइन, मृत्यु ल्याउने कुराहरू पनि जागी नै राखेको छ भने बाइबलले भन्दैछ होइन। तर ती कुरालाई हटाउनुको लागि हामीले के गर्नु पर्यो? प्रभुसँग प्रार्थना गर्नु पर्यो, प्रभुसँग रहनु पर्यो, अनि हटाउनुहुन्छ। हामी इटलीतिर गयौँ, यत्रो लकडाउनको बेला कतिजनाले भन्नुभयो लकडाउनको बेला पनि तपाईँहरू यसो सेवा सङ्गति गर्नु जानुभएछ कसैको घरमा होइन, खै त कोरोना लागेको। इन्डियाबाट एक्कासी यहाँ मान्छे कतिजना आइसक्नु भयो हाम्रो घरमा लकडाउन भएको बेला पनि कहाँ कहाँबाट बाटो हिँडेर यहाँ आइपुग्नुहुन्छ होइन, कोरोना लागेको छैन। परमेश्वरलाई महिमा होस् होइन। कोरोना लाग्दैन भने लाग्छ, कोरोना छैन भने छ, किन छैन? रोग किन छैन? बिमार किन छैन? दुष्ट आत्मा, नराम्रो आत्मा किन छैन? संसारभरि छ। संसार सबै कपाल जस्तै बाक्लो छ संसारमा, यहाँ हाम्रो आँखाले देखिँदैन। सबै यो संसार चाहिँ के त अन्धकारको संसार हो नि त, ज्योति त माथि स्वर्ग मात्रै हो है। त्यसले त सबै यो अन्धकार नै हो, हामीलाई थाहा छ। र ती रोगहरू, ती बिमारी छ संसारमा, छैन होइन, छ, तर किन लाग्दैन? प्रभुको वचनद्वारा लाग्दैन। आमेन।
आमेन।
किन विश्वासी मान्छे धेरै मऱ्यो त फेरि भन्ने कुरा पनि छ। अनि नजिएर मऱ्यो, म नजिएर मर्छु होइन, म विश्वासी मात्रै भन्छु, झुटो बोल्छु, झुटो अगमबानी गर्छु, झुटो काम गर्छु, बेस्या गर्छु, वृद्धि गर्छु, लोभ गर्छु, लालच गर्छु, चोर्छु, ढाँट्छु, प्रार्थना गर्दिनँ, बाइबल पढ्दिनँ, सङ्गति गर्दिनँ, रातभरि सुत्छु, दिनभरि खाएको खाइ गर्छु, खानुमा मन लगाउँछु, लाउनुमा मन लगाउँछु होइन, कसैलाई वास्ता गर्दिनँ, कसै निम्ति प्रार्थनै गर्दिनँ, बिमारी मरुन् कि बाँच्नु मलाई के मतलब भन्दै खाँदै बस्छु भने म मर्छु। मलाई विभिन्न रोग लाग्छ, मलाई दुनियाँ कुरा हुन्छ, तर म त्यो कुरा गर्दिनँ, म विश्वासी हो। होट, पवित्र बाइबलले भन्छ अरूको भलाइ गर, अरूको निम्ति प्रार्थना गरिदेऊ, उपवास बस्नु होइन, दिनभरि भोकै बस्नु, बाइबल धेरै पढ्नुपर्छ अनि बुझेर हामीले लाग्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाउनु भएको छ नि होइन। जब हामी त्यो कुरा गर्छौँ भने हामी मर्दैनौँ। मर्दैनौँ भन्दा अजम्बरी चोला फेरि ल आजीवन वर्ष ल मर्दैन भने क्रिस्चियनहरू किन मऱ्यो त भन्ने कुरा पनि छ। मरिन्छ नि हाम्रो आयु आएपछि होइन, अजम्बरी चोला छैन, तर हाम्रो आयु ठिक आयु भएर हाम्रो शरीर मृत्यु हुन्छ। तर शरीर मृत्यु भए पनि त्यो हाम्रो आत्मा नर्कमा जानु पर्दैन। त्यो हाम्रो आत्मा भड्केर एउटा भूत भएर सपनामा आउँदैनौँ हामी, तर्साउन झस्काउन हामी आइँदैन। आमेन है।
आमेन।
त्यसले गर्दाखेरि किन आइँदैन त सपनामा तर्साउन झस्काउन भन्दाखेरि ख्रीष्ट येशूले हाम्रो आत्मालाई उहाँले लिइसक्नु भएको हुन्छ, उहाँले आफ्नो स्थानमा हामीलाई लिइसक्नु भएको हुन्छ र हामी त्यसरी आइँदैन हामी आत्मामा होइन। शरीर त मऱ्यो एउटा, तर हाम्रो आत्माको शरीर हुन्छ, फेरि अर्को महिमाको शरीर भन्छ त्यसलाई चाहिँ। त्यो शरीर चाहिँ स्वर्ग कि नर्क जाने हो। यो शरीर त माटोको शरीर अब यहीँ नै मिल्छ मैले दिनमा मऱ्यो भने मेरो शरीर त लगेर दफन गरिहाल्छ नि होइन, तर मेरो आत्मा भित्रको मेरो आत्मा मर्दैन। हिन्दूमा भन्छ हंस, त्यो हंस मर्दैन, हाम्रो कसै पनि मर्दैन है। चाहे यसलाई विश्वास गरेको व्यक्ति, मानिस जाति, सबै जातिहरू, चाहे धनी चाहे गरिब जति पनि छौँ नि, हाम्रो आत्मा त मर्दैन। त्यही त नमरेको कारणले त गर्दाखेरि त मेरो दाइ लडेर मर्नुभयो। अहिले 3 वर्ष 4 वर्ष भयो, उहाँ हिन्दू हुनुहुन्थ्यो। दसैँ देउसी खेल्नु जाँदाखेरि राति 12 बजी देउसी खेलेर फर्किँदाखेरि सानो डिलमा लड्नुभएको, ठहरे यहाँ मुन्टो घाँटी भाँचिएर उहाँ मर्नुभयो मेरो दाइ। अहिले साँझ पर्नु हुँदैन अरे, मेरो भदैनी कान्छी काठमाडौँमा छ, साँझ परेछ ढल्किनु खोज्छ अरे मेरो त्यो भदैनी, सुई यहाँ आइहाल्छ अरे बाउ अरे, कान्छी कान्छी मलाई खानु दे न खानु दे, म खानु पाइनँ भन्दै बिलाउन रुन्छ अनुहार लाएर खानेकुरा माग्नुहुन्छ अरे हो। अनि त रिसाइ छ, त्यो त झर्कुनी रिसाइ छ त मेरो भदैनी छ, महा रिसको पोका छ। त्यसले रिसाउँदै भन्छ अरे, बाबा तँ मरेको मान्छे किन आएको, हँ मरेको मान्छे म दिन्न भनेर कराउँछ अरे। अनि उसले चाहिँ मिठो बोल्ने भन्छ अरे फेरि, कान्छी कान्छी म मरेको होइन के, म मरेको होइन कान्छी, म त सरेको, म त सरेको, मरेको होइन, सरेको म त, म खानु पाइनँ, म भूत भएर सारा संसारमा डुल्दै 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 हिँड्दैछु, म भोकै छु, मलाई खानु देऊ न भनेर भन्छ अरे। हेर्नु त, हो नि, मेरो माइली दिदी पनि मर्नुभएको, मेरो दिदीले मलाई भन्नुभएको, मैले पवित्र आत्मा पाएको 15-20 दिन भएको जति भएको थियो होला। राति 12 बजी उठेर प्रार्थना गर्दै थिएँ, ठ्याक्कै 2 बजेपछि ऊ परबाट आउनुभयो। म घुँडा टेकेर प्रार्थना गर्दै थिएँ, परबाट आउनु पश्चिमबाट आयो त्यो दिदीको आत्मा। अनि हेरिराखेँ हेरिराखेँ आइराख्यो। अनि मेरो अगाडि आएर म प्रार्थना गरेको गरेको अन्य भाषा त्यो चाहिँ ऊ अलिक पऱ्यो, नजिकमा आउनु सक्दैन रहेछ। हामीले अन्य भाषा बोल्दाखेरि कोही नजिक आउनु सक्दैन, यहाँदेखि ऊ यहाँ पर जतिमा हेर्नु चाहिँ हेर्छन्, तर नजिक चाहिँ आउनु सक्दैन रहेछ हो। मैले अन्य भाषामा प्रार्थना गर्दै थिएँ, यसो हात उठाएर ऊ यहाँ पर दूरमै उभिएर उहाँले के भन्नुभयो त्यो दिदीले, मेरो माइली दिदीले, साइली साइली जयमसी भन्यो, जयमसी मेरो आत्माले भने, शरीरमा त अन्य भाषामा प्रार्थना गर्दै थिएँ। अनि जयमसी भने, अनि हेर हामी त यसरी भूत भएर हिँडेका छौँ, तिमीले धेरै प्रार्थना गरिदेऊ ल मम्मीको बाबाको नाउँमा अनि मेरो नाउँमा तिमीले प्रार्थना गरिदेऊ है, तिमीले यसुलाई विश्वास गर्यौ, यसु सत्य हो, यसु साँच्ची नै स्वर्गको ढोका हो, यसु त साइली हाम्रो लागि प्रार्थना गरिदेऊ, हामीलाई थाहा भएन, अब यसुलाई विश्वास गर्छ भने केही नै थाहा भएन, हामीलाई थाहा छैन, अनि हामीलाई तिमीले प्रार्थना गरिदियौ भने हामीलाई क्षमा हुनेछ, अन्त्यमा हामी हरियो चरीमा जान पाउँछौँ, तिमीले प्रार्थना गरिदेऊ है भनेर उहाँले मलाई अराउनु भयो, सिकाउनु भयो। अनि एउटा कुरा उहाँले चित्त दुखेको रहेछ, उहाँ डेलिभरी केस हुनुहुन्थ्यो, एउटा मैले पोते उनेर मैले दिएको थिएँ, त्यो पोते चुटाउनु भएछ। अनि मैले कराएँ, साइली तिमीले पोते उनेर दिएको मैले चुटियो, यसै बन्चरोले दाउरा चिर्दाखेरि भनौँ, मैले मार कराइदिएँ, किन चुटाएको हँ, मैले कति मेरो हात दुखी दुखी मैले बुनेको त्यो पोते, उन्दा कति दुःख मलाई, बुन्दा कति दुःख भयो, उन्नु पनि बुन्नु पनि पुरुषले कति दुःख भयो मलाई, अब कहिले बनाइदिन्न भनेर मार कराइदिएको थिएँ। उसको चित्तभित्र दुखेको छ उसलाई हो, थाहा थिएन, म बाँच्नु त थाहा भएन होइन, म विवाह गरेर आएँ, श्रीमानको घरतिर आएँ म, अनि थाहा भएन। अनि त्यो कुरा चित्त दुखाइरहेछ। प्रभुले मलाई भन्नुभयो, हेर त्यो पोते यस्तो झुन्डिएको यसो तुर्लुङ्गै मेरो अगाडि आयो। अब म त 16-17 वर्ष उमेरमा बुनेको पोते पो आउँछ त, ए प्रभु यो के हो न भनेको त, तैँले पोते चाहिँ दिइस् तेरो दिदीलाई, तैँले कराएको थिइस्, उसलाई चित्त दुखेको छ, क्षमा माग भन्नुभयो। अनि शरीर मरेछ आत्मा क्षमा माग्नु मिल्छ? मिल्छ। ल क्षमा मागेँ मेरो कान समातेर, माइली दिदी मलाई माफ गर्नु ल, मैले चित्त दुखाएको छु, मलाई क्षमा गर्नु भने प्रभुसँग मैले क्षमा मागेँ। अनि त्यहाँ मलाई क्षमा दिनुभयो। आमेन है।
आमेन।
क्षमा यस्तो हुँदो रहेछ, हामीले जन्मेदेखिको पापहरू कसैलाई हामीले केही गरेछौँ, खरोबरी गर्नु पनि पाप रहेछ। हेर्नु त, हिन्दू हुँदाखेरि प्रभु नपाउँदाको जीवनको हेर्नु त, यसले चित्त दुखाएको छ, किन उसले अन्जानमा गर्यो नि त, अन्जानमा गरेको कारण उसले चित्त दुखेको छ। जानी जानी गरेको भएदेखि होइन ठिकै हुन्छ, तर अन्जानमा बाइचान्स अब त्यो बन्चरको ठोकेर चाहिँ चुटेको हो नि त। अनि मैले बाइचान्समा मैले चुटेको हो, मैले जाने चुटाएको होइन भनेर उसले चित्त दुखाएको रहेछ होइन। अनि त्यसपछि अहिले उहाँले त्यसरी भन्नुभएको थियो, हो साँच्चै हौ त आत्मा त्यसरी भर्किँदैन होइन। जब मैले प्रार्थना उपवास बसेँ, हिमकोसमा गएर 4 दिन 4 रात उपवास बसेर प्रार्थना गरेँ, मेरो जन्मदिने मम्मीलाई र बाबालाई अनि त्यो दिदीको लागि अहिले म उहाँको आत्मामा देख्दिनँ। आमेन, उहाँको आत्मा देख्दिनँ म अहिले। हो, त्यसले गर्दाखेरि हामीले ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ र उहाँको वचनमा जिउनुपर्छ र उहाँको वचन जे भन्छ हामीले त्यो चाहिँ गर्नै पर्छ होइन। जब गर्दैनौँ भने हाम्रो जीवनमा के आउँदो रहेछ, यी द्वन्द्वको कुराहरू अघिबाटै निर्णय भइसकेको छ अरे। द्वन्द्व कुराहरू एकदम कन्फर्म भइसकेको छ अरे हो। र 5मा उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनु हुँदा धार्मिकता प्रचार नोआ र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। आमेन हैन। त्यसले गर्दाखेरि एउटा स्वर्गदूतहरूले पनि गल्ती गर्दाखेरि उहाँले बाँकी राख्नु भएको छैन। हाम्रो परमेश्वरले नर्कमा लगेर फालिदिनु भएको छ भने हामीले गल्ती गर्दा झन् साह्रो हामी स्योर नर्कमै जान्छौँ। त्यसले गर्दा नोआको पाला पनि नोआले मात्रै एउटा असल प्रभु काम गर्नुभयो। उहाँको वचन लिएर, उहाँको दर्शन लिएर, भिजन लिएर उहाँले महिमा गर्नुभयो र उहाँहरू मात्रै बाँचे। बरु अहिलेको जमाना पनि हामी सबैजना बस्नुपर्छ। आमेन। हामी सबैजना उहाँको महिमा गर्न सक्नुपर्छ। उहाँको वचन हामीले टेर्नुपर्छ। उहाँको वचनलाई हामीले पालन गर्नुपर्छ। नगर्नु हामी नटेरेको अटेरी हुनु हुँदैन। हामी आज घमण्डी हुनु हुँदैन। आफू पनि नजिउने अनि अर्काले सिकाउँदा नसिक्ने हैन। न आफू जान्ने न सिक्ने हो कि जान्नुपर्छ अरे कि सिक्नुपर्छ अरे। आमेन। कि जानेको छ नसिक्नु हैन, ठ्याक्कै वचनमा जे भन्छ त्यहाँ ठ्याक्कै जिउँदै जानु राइट हुन्छ। तर यहाँ जिउन जाने भने हामीले सिक्नु पनि पर्छ अरे। आमेन। कि सिक्नु पर्यो कि जान्नु पर्यो, एउटा न एउटा हाम्रो जीवनमा त्यो गुण हुनै पर्छ। आमेन है। त्यसले गर्दाखेरि छले भने उहाँले सदोम र गमरा भन्ने सहरलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो अरे हैन। हो नि, आज खराबको पनि गवाई छ, असलको पनि गवाई छ। तर आज हामी खराब कुराको गवाई नबनाउँ, असलको हामी आज गवाई बन्न सकौँ। आमेन है।
Amen.
त्यसले गर्दाखेरि गमरा र सादोमको के बन्यो, खराबको उनीहरूको गवाई बनेको छ हैन। उनीहरूको सहर नै के भयो, भस्म भयो, आगोले खरानी बनाइदिनु भयो र उहाँको अस्तित्व नै मेटाउनु भएको कुराहरू हामीले पाइन्छ हैन। गमराको सहरमा एउटा लोतलाई मात्रै बचाएको कुराहरू पाइन्छ है। तर त्यस्तो नहोस् अहिलेको जमानामा चाहिँ हैन। अहिले हामी सबैजना बस्न सक्नु उहाँको भय मानेर, उहाँको डर मानेर हो। आज कुनै मैले ग्रहण गरेँ पहिला सुरुमा, अनि ग्रहण गरेदेखि नै म यो नेपाल देश सुन्दरता देश हेर्दा अरू देशमा यस्तो सुन्दर देश छैन, हाम्रो नेपाल चाहिँ कति सुन्दरता होइन, डाँडाकाँडाले भरेको, वन जङ्गलले सजिएको, झरनाले सजिएको हाम्रो देश होइन, यति सुन्दर, जता गयो हरियाली, जता गयो हरियाली होइन, जता गयो खोला नाला झरनाहरू, यति राम्रो सुन्दर देश हाम्रो नेपाल। अनि जतै गयो हिमाल, पुरै हिमालले हाम्रो देशलाई कभरिङ गरेको होइन। म फिकलतिर गएँ, इन्डिया दार्जिलिङतिर गएँ, अनि यो के भन्छ तोकियो त्यो ठाउँतिर गएँ, त्यहाँ जताबाट हेऱ्यो यो के हिमालको नाम हो, त्यो नाम नै बिर्सेँ मैले। त्यो हिमाल जहीँबाट त्यो हिमाल देखिने रहेछ होइन, यति राम्रो हिमाल देखिने, चारैतिर हिमाल देखिने, अति कस्तो आनन्द लागेर आएको मलाई। आमेन।
Amen.
कसरी आनन्द लागेर आयो भने हिमाल त हिउँहरू सेतो, त्यो सेतो हिउँ चाहिँ टल्केको चाहिँ प्रभुको वस्त्र टल्केको जस्तै मलाई लागेको छ। आमेन।
Amen.
प्रभुको वस्त्रले होइन, प्रभुको महिमाले हाम्रो देशलाई के गर्नुभएको छ, कभरिङ गर्नुभएको छ। र यहाँभित्र अब हाम्रो परमेश्वरको हामीले महिमा गर्न सक्नु पर्यो। नगर्ने नगरौँ ठिकै छ, तर हामी गर्नेले गर्नै पर्छ होइन, यस्तो मलाई लाग्छ। अनि त्यतिखेर मैले प्रार्थना गरेँ, धेरै हृदय प्रार्थना गरेको छु प्रभुलाई होइन, धेरै हृदय प्रार्थना गरेँ, प्रभु यति राम्रो मेरो सुन्दर देश तपाईँले सृष्टि गर्नुभयो, सारा देशभन्दा होइन राम्रो देश होइन, सुन्दर देश, सबै कुराले सजिएको देश तपाईँले हाम्रो नेपाललाई सृष्टि गरिदिनु भयो होइन, बनाउनु भयो, तर मेरो देशको अस्तित्वलाई नगुमाइदिनु भनेर प्रार्थना गरेको छु। आमेन। यहाँ अस्तित्व गुमाएको छ दोबाराको सहरमा, तर मैले प्रार्थना गरेको छु कि मेरो नेपाल देशको अस्तित्वलाई, यो शरीरको सुन्दरतालाई नगुमाइदिनुहोस्। आमेन।
Amen.
सुन्दरता, यो शरीरको सुन्दरता चाहिँ कहाँ अब प्रकट होस्? आत्मामा सुन्दरता प्रकट होस्। हालेलुया।
Amen.
है, आत्मा प्रकट होस्। अब यो जसरी हाम्रो नेपाललाई सुन्दर देश भनेर सारा संसार चिन्नुहुन्छ, भिजिटिङमा आउनुहुन्छ, बिचराहरू कति दुःखले आउनुहुन्छ है, नेपाली हिमालको जानको लागि, पर्वत जानको लागि, कहाँ कहाँ जानको लागि होइन, तर हामी यहीँको मान्छे पुग्न सकेको छैनौँ। परमेश्वरलाई धन्यवाद होस् होइन। तर त्यो भित्र त हामीहरू हन पाएको छौँ नि त होइन, त्यहाँ पुग्न नपाए पनि हामी देशवासी हौँ नि त, त्यही गौरव लागेर आउँछ मलाई, एकदमै खुसी लागेर आउँछ हो। त्यसले गर्दाखेरि यो शरीरको सुन्दरतालाई अब कहाँ प्रकट हुन सकोस्? आत्माभित्र, पवित्र आत्माभित्र, येशूको जीवनभित्र आज हाम्रो देशलाई चाहिँ लैजानको लागि येशूले हामीलाई सहयोग गर्नुभएको छ। आमेन।
Amen.
त्यो ठाउँमा लैजाने हामी नेपाली नै हो।
तर आज हामी नेपाली लडाइँ गर्छौँ, झगडा गर्छौँ, त तेरो यस्तो र त्यस्तो, यहाँ र त्यहाँ, होइन? कसैलाई कुनै गाह्रो अप्ठ्यारो पऱ्यो भने वास्ता गरेर खुच्चिङ पऱ्यो, ठिक्क पऱ्यो भन्छौँ भने त कहाँ त्यो शरीरको सुन्दरतालाई आत्माको सुन्दरता परिणत गर्नुहुन्छ त उहाँले, होइन? कसैलाई केही पर्दा प्रार्थना गरौँ, पश्चाताप गरिदिउँ, प्रार्थना गरिदिउँ। अहिले प्रभुको दास उहाँ जेलमा हुनुहुन्छ, होइन? उहाँको निम्ति हामी सबैले हृदय प्रार्थना गर्दैछौँ, उपवास ड्राई फास्टिङ बस्दै उपवास बस्दै प्रार्थना गर्दैछौँ, होइन? किनकि अस्ति पनि केशव गुरुबा पर्नुभयो, हामीले प्रार्थना गऱ्यौँ धेरै नै। जो पनि हामी जेलमा परेको हुन्छन्, अरू अक्रिस्चियन हिन्दूहरू पनि अस्ति त्यो पत्रकार भाइहरू पनि कति चाहिँ जेलमा पर्नुभयो, मैले नाम आएन, होइन? उहाँको निम्ति हामीले धेरै प्रार्थना गरेका छौँ। जति हात बाँड्दै हुनुहुन्छ यी भागे नेपालीहरू, अनि अस्ति त केही बहिनीहरू हामीले धेरै प्रार्थना गरिरहेका छौँ। हामी सबैलाई प्रार्थना गर्छौँ, किनकि हामी प्रार्थना गर्ने योद्धाहरू हो। आमेन। हामी प्रार्थना गर्ने व्यक्ति हो।
आमेन।
यसलाई चिन्नु आज हामीले प्रार्थना गर्नुको लागि हो। विश्वास गरेर विश्वासको आधारमा प्रार्थना गर्नु, फास्टिङ बस्नु, दिनभरि भोकै बस्नु। म हिन्दू हुँदाखेरि व्रत बस्थेँ, औँसी पूर्णिमा बस्थेँ, सोमबार बस्थेँ, मङ्गलबार बस्थेँ, शनिबार बस्थेँ, शुक्रबार बस्थेँ। तर यसुमा आएपछि चाहिँ 9 वर्ष भयो फास्टिङ बसेको। आमेन।
आमेन।
यसुलाई विश्वास गरे 9 साल नै भयो, तर बिहानको भात नखाएको पनि 9 वर्ष नै भयो। हालेलुया। परमेश्वरलाई स्वर्गमै महिमा होस्, अनि यहाँ पृथ्वीमा उहाँको काम होस्, हरेक जातिहरूमाथि, हरेक धर्मावलम्बीहरूमाथि, हरेक अगुवाहरूमाथि, हरेक नेताहरूमाथि, हरेक अग्रजनहरूमाथि उहाँको काम होस्, उहाँको शान्ति होस्, उहाँको आनन्द होस्, येशूको आनन्द आओस्, होइन?
आमेन। हालेलुया।
येशूको शक्तिशाली वचन उहाँको जीवनमा होस्, अथवा उहाँको परिवारमा होस्, अथवा उहाँको एरियामा होस्। आमेन। यस्तो मलाई लाग्छ, भित्र मलाई यस्तो लाग्छ है।
आमेन।
त्यसले गर्दा अरूलाई यस्तो राम्रो होस् भन्नु नै हामीलाई पनि राम्रो हुने रहेछ नि त। अरूलाई नराम्रो होस् त्यसलाई आफूलाई नराम्रो होस्, ला खत्तम। त्यसले गर्दाखेरि जस्तो सुकै अवस्था होस्, स्थिति होस्, हाम्रो परिस्थिति होस्, हाम्रो घरमा, परिवारमा, जीवनमा, तर भलाइ नै सोच्नु पर्ने रहेछ, तर भलाइ नै हामीले गर्नु पर्दो रहेछ। आमेन। बाइबलले सिकाउनु भएको कुरा अरे, म यसै सिकाउँदै हुनुहुन्छ मलाई उहाँको पवित्र आत्माले हो।
आमेन।
त्यसले गर्दाखेरि ती सबै अस्तित्व हराउनु भयो भने आज हाम्रो पनि हामीले त्यसै जिउन भने हाम्रो नेपालको अस्तित्व पनि हराउनुहुन्छ, होइन? तर हराउनु हुन्न, उहाँले अगमबानी गर्नुपर्छ, भविष्यवाणी हाम्रो देशको पुरा होस् भनेर प्रार्थना गर्नुपर्छ हो। अनि साथै उहाँले दुष्टहरूका मुक्तबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनु भयो अरे। ऊ थाहा छ कसलाई बचाउनु भएछ त्यो समयमा? लोतलाई मात्रै बचाउनु भयो। त्यत्रो सहर नाश गर्नु हुँदाखेरि एउटै व्यक्ति बच्नुभयो, लोत, होइन? उहाँ सोझो व्यक्ति, उहाँ परमेश्वरको भय माने, प्रभुको डर माने व्यक्ति, उहाँले बचाउनु भयो। त्यसले गर्दाखेरि अहिले पनि हामीले यत्रो मान्छे, कति मान्छे मर्दै हुनुहुन्छ, कति बारीले पहिरोले मर्दै हुनुहुन्छ, तर हामीलाई बचाइराख्नु भएको छ, बस्नेहरू बचाइराख्नु भएको छ। कोरोना लागेको छैन, धन्यवाद होस् परमेश्वरलाई। किन लागेको छैन? हामी प्रार्थना गरेको गरेछौँ नि त, प्रार्थना गरेको गरेकै गरेको गरेकै, दिनभरि भोकै बसेको बसे बसेको बसेकै, हेट यो त भोकै बसेको छ, यसले रातभरि प्रार्थना गरेको छ, दिनभरि प्रार्थना गरेको छ, यसले अरूको भलाइको लागि सोचेको छ, एकदम दिमागले त अरूको भलाइ सोचेको छ, यसले अरू रोगी बिमार निको छ, यसले भनेको छ, सोचेको छ मनमा, अनि उसले काम पनि गरेको छ, यसलाई कोरोना पठाउनु हुँदैन भनेर परमेश्वरलाई थाहा छ। आमेन।
आमेन।
हामी कोरोनाबाट डराउने होइन, म कुनै कुरा डरै लाग्दैन। आमेन। यो के मलाई आत्मा प्रभुले दिनुभयो, मलाई बच्चादेखि नै कहिले म भूती पनि नडराउने म पहिला पनि, होइन?
आमेन।
केही मान्छे नडराउने म, तर एउटै मान्छे डराउँथेँ म, भगवान्सँग डराउँथेँ। त्यहाँ भगवान् भन्थेँ नि त, हे भगवान् कुनै गल्ती गरेँ भने थरर काम्थेँ। अब सुन्तलाको दाना यत्रो त सुन्तलाको बोटमा हुन्थ्यो, पहेँलो पहेँलो पाकेको, दिनभरि गोठालो गरेर भोकाले पिउ भएको बेलामा होइन, कति खानु मन लाग्थ्यो नि, तर अब टिपेर खानु चोर्नु डर लाग्ने अब हो त। होट टेरिकामा सुन्तला चोऱ्यो भने त स्वर्गमा भगवान्ले हेर्नुहुन्छ र पछि नर्कमा पनि डर लाग्थ्यो मलाई। तर साह्रै खानु मन लाग्यो, एक दिन चाहिँ चोरेँ मैले आफ्नै सुन्तला, आफ्नै घरको सुन्तला है फेरि हो। घरपछि यत्रो दाना थियो मेरो पालो, त्यही एउटा भाटाले झारे, यत्रो दाना झारे, फक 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 त्यहीँ खाएँ। अनि त्यही माटो खने, माटोमा त सुन्तला बोकेर हाल्ने, मेरो हात पनि माटोले धुएँ, पानी छैन हो। मुस्लिमहरू प्रार्थना गर्ने बेलामा जहाँ जे जस्तो अवस्थामा पनि माटो लिन्छ हातमा, यसरी हात मारेर अनि प्रार्थना गर्न थाल्नुहुन्छ नि, माटोले हात धुएको अरे, म पनि धुएको पहिला है। हो त्यसले गर्दाखेरि परमेश्वरको आज अस्तित्व नगुमाउनु चाहिँ हामीले के गर्नु पर्यो? उहाँको भय मान्नु पर्यो हो। उहाँको वचन हामी हिँड्नु पर्दछ। त्यसले गर्दाखेरि उहाँले हामीलाई सुन्दरतामा, आत्माको सुन्दरता र शारीरिक सुन्दरतामा हामीलाई सजाउनुहुन्छ। आमेन। त्यो सजिनको लागि हामीले वचनभित्र रहनु पर्यो। राजा ख्रिस्टान मात्रै भएर हुँदैन, हामी चाहिँ जिउनु पर्दछ। र लोतलाई बचे जस्तै हामी पनि बच्न सकौँ अहिलेको समयमा। अनि यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडी राख्न प्रभु जान्नुहुन्छ अरे, हो नि। अशुद्ध आत्मालाई, नराम्रो आत्मालाई नरकमा जगटिराख्नु भएको छ। नराम्रो मानिसहरूलाई नराम्रो हृदय, नराम्रो सोच, नराम्रो विचार, अरूको जहिले पनि कुभलो सोच्ने होइन, आफ्नो मात्रै भलाइ सोच्ने मानिसहरू चाहिँ नरकमा जगटिएका छन् अरे, नरकको आगोको भट्टीमा हो। विशेष गरी तिनीहरूलाई यो अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्। यिनीहरू हट्टी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन् अरे। हो नि त, डर मान्नुपर्छ, स्वर्ग कुराहरूको अपमान गर्नु डराउनुपर्छ। हामी ख्रीष्ट येशूको विरुद्धमा बोल्नु डराउनुपर्छ। आज धेरैले मलाई भन्नुभयो, म 55-56 जिल्ला जाँदाखेरि कतिसँग मलाई भन्नुभयो, हो क्रिस्चियनहरूले त चलाउनु हुँदैन रहेछ, विश्वासीहरूलाई त गाली पनि गर्नु हुँदैन रहेछ, विश्वासीहरूलाई त केही भन्नु हुँदैन रहेछ, कस्तो हाम्रो त हानि पो हुँदो रहेछ मरियम दिदी भनेर मलाई कति जिल्लामा भन्नुभयो। अनि के तपाईँको हानि भयो, अनि के भन्नुभयो तपाईँले भने, ए मैले दुनियाँ यसो त्यस्ता र त्यस्ता मैले भनेको थिएँ, मेरो खसी बोकाको कतिवटा मऱ्यो भन्थ्यो, कुनै 35वटा कतिवटा मऱ्यो भन्थ्यो कसैले होइन, कसैले पनि के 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 भयो भन्थ्यो, धेरै घटनाहरू भयो अरे। त्यसै घटना पो हुँदो रहेछ, विश्वासीलाई हामीले भन्नु केही पनि हुँदैन, चलाउनु हुँदैन रहेछ दिदी, गाली गर्नु हुँदैन रहेछ दिदी भनेर भन्थ्यो। यही एरिया पनि एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ अगुवामा हो, उहाँले एकजना मान्छे यस्तो साह्रो गाली गर्नुभएको थियो, गालीमा पछि उहाँको त जिब्रै त्यो गाली गर्ने जिब्रै क्यान्सर भएर मर्नुभयो अरे। अनि त्यो आमाले कति प्रार्थना गर्नुभयो अरे, प्रभु मलाई एक दिन यो मान्छेले यस्तो साह्रो गाली गर्नुभएको थियो, त्यो गालीको कारणले गर्दा उसको जिब्रो क्यान्सर भएर तपाईँले मार्नुभयो, तर प्रभु क्षमा गर्नु है, उसको शरीर मरे पनि उसको आत्माले चाहिँ स्वर्ग जान पाओस् है प्रभु भनेर प्रार्थना गर्नुभएको थियो अरे। अनि मलाई गाली गर्ने म स्वर्गमा लानु भन्नुभयो अरे। आमेन। स्वर्गमा लानु मलाई गाली गर्नेलाई, मलाई इन्कार गर्नेलाई, मलाई रिस उठाउने स्वर्गमा लानुहुन्छ उहाँले? लानुहुन्न नि। म पनि त रिस कसरी उठायो भने म यहाँ बस्नु दिन्छु घरमा, मेरो अधिकार छ यो घरमा, मलाई हुकुम माथिबाट छ, मलाई अधिकार छ होइन, मैले जे पनि गर्न सक्छु, हो कि होइन? किन अधिकार पाइन्छ, हुकुम हो माथिबाटको हो। हो त्यसले गर्दाखेरि उहाँले त्यस्तो भन्नुभयो। हो त्यसले गर्दाखेरि आज हामीले उहाँको विरुद्धमा आज हामीले बोल्नु हुँदैन होइन, तर अन्जानमा बोलेको क्षमा गर्नुहुन्छ उहाँले, तर जानेर बुझेर एकदमै गरेको छ उहाँको जीवनमा, हाम्रो जीवनमा आशिष मिल्दैन है। र एकजना बहिनी पनि एकदमै आत्माले भरिनु भएको हुँदो रहेछ पहिला कति वर्ष अगाडि कुराहरू। अनि उहाँ श्रीमान पनि बत्तिसमा लिनुभएको पनि श्रीमान अरे उहाँले, तर श्रीमतीलाई जब पवित्र आत्मा आयो, क्यान्सरहरू दुइटै किडनी फेल भएको बहिनीहरू त एकचोटि दुईचोटि प्रार्थना गर्दा निको हुनुहुन्थ्यो अरे। त्यस्तो शक्ति उहाँमा परमेश्वरले दिनुभएको, त्यस्तो उपस्थित बहिनीको जीवनमा होइन। तर श्रीमानले यस्तो विरोध गर्नुहुने अरे, जहिले पागलनी कति प्रार्थना गरेको, कति उपवास बसेको, झर्किनु हुने, जहिले झर्किने सङ्गतिबाट जहिले उहाँलाई झर्को हुन्थ्यो अरे। हो झर्किँदा झर्किँदै उहाँ बाहिर जानुभएछ कहाँ गल्फ कन्ट्री, त्यहाँ गएर केही महिना पछाडि ढुट्टो लडेर माथिबाट झरेर लडेर ढुट्टो हुनुभयो अरे। उहाँको लास ल्याउनु पनि नेपालमा 7 महिना लाग्यो अरे होइन। अनि अब उसको मम्मीहरू हिन्दू हुनुहुन्थ्यो अरे, अनि उसको लास 7 महिना ल्याउनु भयो उहाँ श्रीमानको घरमा, अनि उहाँ पनि जानुभयो अरे, आइज बुहारी भनेर बोलाउन जानुभयो अरे। अनि त्यहाँ अब त्यहाँ खानापिना भयो अब हिन्दूबाट होइन। अनि खाना खाने बेलामा यस्तो खाना बेलामा चाहिँ प्रभुले भन्नु नखायो खाना भन्नुभएको थियो अरे, तर उहाँले खानुभएछ। अब मेरो जेठानीले ल्याइदिनु भएको, अब सबैले खाँदा मैले खाँदा के हुन्छ, फेरि नखायो भने नराम्रो हुन्छ भनेर खानुभएछ। त्यहाँदेखि उहाँलाई अशान्ति आयो, त्यो खाना खाइदियो अशान्ति भयो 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 भयो। अनि उहाँको अहिले बोली पनि छैन, उहाँको हातखुट्टा चल्दैन, प्यारालाइसिस हुनुभएको अहिले कति 2 वर्ष 3 वर्ष भइसक्यो अरे, उहाँ ओछ्यानमा हुनुहुन्छ। अनि श्रीमान त्यसरी मर्नुभयो, छोरा 18 वर्ष छ, छोरा त्यस्तै कुलतमा फस्नुभएको छ अरे। अनि अहिले एउटा आफ्नो दिदीले उहाँको दिशा पिसा सोहोरेर बस्नुभएको छ, उहाँ घर भाडा नतिरेको आज कति महिना भइसक्यो अरे। हो त्यसले गर्दाखेरि हामीले उहाँले भनेको कुरा मान्नुपर्छ। किन ख्रिस्टको विरुद्धमा बोल्नु भयो नि त, धेरै गाली गर्नु त श्रीमतीलाई होइन, त्यो गाली उसको श्रीमतीलाई गरेको कारणले गर्दा त्यसरी लडेर मर्नु पर्यो। लडेर मरिसकेपछि उसको आत्मा त्यसरी भर्किनु पर्यो। अब हेर्नु त कति डरलाग्दो कुरा छ होइन। बरु सङ्गति सँगसँगै श्रीमतीसँग गरेको भएदेखि, विरोध नगरेको भएदेखि सायद त्यसै त उमेरमै 20 वर्ष 30 वर्ष उमेरमा लडेर मर्नु पर्दैन थियो होला होइन र। तर परमेश्वरलाई नै महिमा यी कुराहरूले। त्यसले गर्दाखेरि बोल्दाखेरि होसियारले बोल्नुपर्ने हुन्छ। र परमेश्वर साँच्चै सत्य नै हुनुहुन्छ के, म सत्य भएको कारणले गर्दाखेरि म सत्य हुँ उहाँले भन्नुभएको। कसैले यस्तो भन्नु सक्नुभएको छ त? छैन नि, हो। त्यसले गर्दा आज हामी डराउने कोसँग डराउने? परमेश्वरसँग डराउने। जसले हाम्रो आत्मा शरीर नर्कमा लगेर फाल्छ उहीसँग मात्रै डराउने। म त्यस्तो म उहाँसँग मात्रै डराउने मान्छे हुँ, म कोहीसँग डराउने होइन। त्यसै त्यत्रो मान्छे हिर्काउँदै आएँ त म, होइन? डराउने भएदेखि म हान्नु सक्छु त, मान्छे डिएसपीलाई हान्नु सक्छु त रातिको 12 बजी? सक्दिनँ नि त डरले, होइन र? तर मलाई कुनै मान्छे डर छैन, मलाई सत्य कुराको मलाई डर छ। कतै गलत गरिहाल्छु कि, कतै के भएछ भने एकदम तर्सिराखेको हुन्छु, हो। त्यसले गर्दा आज हाम्रो यो हृदयभित्र यो परमेश्वर वचन हुनुपर्दछ र हाम्रो जीवनमा आशिषमय हुन्छ, हो। र हामी निको पनि हुन्छौँ, चङ्गाइ पनि हुन्छौँ, सबै कुरा पाउँछौँ। र हामीले त्यो रोगहरूबाट, ल उसलाई यस्तो रोग लाग्यो, उसलाई त्यस्तो रोग लाग्यो, हामी प्रार्थना गर्नुपर्छ। अनि हाम्रो प्रार्थनाद्वारा धेरै कोरोना निको हुनुभएको छ, हो। र अझै निको हुनुहुन्छ। तर हाम्रो भित्र विश्वासको प्रार्थना गर्नु पर्यो र विश्वासले हामी जिउनु पर्यो। आमेन।
आमेन।
परमेश्वर धन्यवाद। अनि यहाँ यस्तो भन्छ 20 मा भनेको छु, तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि पनि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ अरे। थाहा छ हो नि, आज कति खराब भएको छ। बरु यसुलाई नपाउँदा पो ठिक थियो अरे, यसुलाई पाएपछि धेरै खराब भएको जिन्दगी, झन् नजिएर झन् खराब भएको, होइन? झन् प्रभुलाई आदर नगरेर, न बाइबल पढ्नु, न प्रार्थना गर्नु, न सङ्गति गर्नु, आफ्नै इच्छाले। मलाई धेरै यहाँ कतिजनाले मलाई भन्दै हुनुहुन्छ, मैले यसुलाई विश्वास गरेर पनि दिदी म प्रभुसँग जिइनँ, मलाई अहिले थाहा भयो, तपाईँको भिडियो हेरेर थाहा भयो, तपाईँको मुखबाट सुनेको वचन मैले थाहा भयो, हो यसरी जिउनु पर्ने रहेछ, यसरी पो गर्नुपर्ने रहेछ, मलाई त थाहै भएन। ल अनि सबै विपत्ति श्रीमान कसले अर्का लगिसक्यो, सबै अर्का लगिसक्यो, आफू एक्लै पर्नुभएको छ अहिले, होइन? किनकि प्रभुसँग नजिएको कारणले गर्दा अहिले उहाँलाई पछुतो हुँदैछ। मैले नजिएर, मैले नजानेर, प्रभुको मैले डर नमानेर, उहाँको वचन म हिँडिनँ, कहिले पनि हिँडिनँ, कहिले पनि मैले बाइबल पढिनँ। हेर्नु त, बाइबल पढ्यो भने आफ्नो जीवन पढिराखिन्छ त यहाँ, होइन? बाइबल नपढे हाम्रो जीवनै बन्द हुने रहेछ नि त, मलाई यस्तो लाग्यो। बाइबल पढ्दैन जीवन बन्द हो हाम्रो, चल्दैन यो जीवन, चल्दैन, यो यात्रा सुरु हुँदैन। बाइबल यात्रा सुरु गर्ने बाइबल पढ्ने हो, होइन? र बाइबल पढ्दै जान्छौँ, हाम्रो जीवन पढ्दै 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 हामी अगाडि बढ्दै बढ्दै जान्छौँ, हो। त्यसले गर्दाखेरि अगाडिको भन्दा पनि पछाडि के हुन्छ अरे, हालत डेन्जर हुन्छ अरे। र 21 किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहै नभएको भए असल हुने थियो अरे, हो। यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भनिएको छ, कुकुर आफ्नै बान्तामा फर्की आउँछन् र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ अरे, होइन? सुँगुरलाई जति नुहाइदियो फेरि लडीबडी। हामी विश्वासी पनि, म पनि जति विश्वास गरे पनि, प्रभुमा जयमसी भने पनि मेरो बानी, मेरो बेहोरा, पुरानो कुरा स्वभावहरू ममा छ भने म त्यही लडीबडी, त्यही पहिलाको जीवन नै मेरो लडीबडी लडीबडी, होइन? तर त्यस्तो जीवन आज हामी जिउनु हुँदैन। हाम्रो जीवनलाई परिवर्तन एक नम्बर हाम्रो जीवन सुधार्नै पर्छ। लाउने कुरामा सुध्रिनु पर्ने रहेछ, खाने कुरामा सुध्रिनु पर्दो रहेछ, अनि बोल्ने कुरामा सुध्रिनु पर्दो रहेछ, अनि सुत्ने कुरामा सुध्रिनु पर्ने रहेछ, उठ्ने कुरामा सुध्रिनु पर्ने रहेछ। हेर्नु त कति सुधार व्यवहारमा, लेनदेनमा हेर्नु त कति सुध्रिनु पर्दो रहेछ। अनि पहिलाकै हाम्रो लगाइराखेको छौँ, पहिला कुरा खाएको छौँ भने अह गर्न योग्य छैन, सबै परित्याग गर्नु पर्दो रहेछ, मूल्य चुकाउनु पर्दो रहेछ। यसुको चेला भएर हामीले के गर्नुपर्छ रहेछ, मूल्य चुकाउनु। यो नगर्नु चाहिँ हामीले चुकाएको हो। यो कुरा चाहिँ हामीले जीवनबाट हटाएको चाहिँ उहाँमा हामीले जिएको हुँदो रहेछ। जब हामी हटाउँदैनौँ भने हामी जिएका छैनौँ है। र परमेश्वरलाई धन्यवाद होस्, जीवित वचनले आज झुट्टा शिक्षाहरू र बिना तिनको विनाश भन्ने हामीले शीर्षकबाट सिकेका छौँ। पवित्र आत्माले हामीलाई केही सिकाउनु भएको छ र हामी झुट्टा शिक्षाहरू हामी होइनौँ, हामी त असल शिक्षा बन्नेछौँ हामी। आमेन। र सारा विश्व देशलाई हामी प्रार्थना गर्नेछौँ र उपवासको लागि अब हामी अक्टोबरको 10 तारिकमा सुरु गर्नेछौँ।
आमेन।
नामहरू जम्मा 44-45 जनाको नाम लेखिसकेको छु यहाँ मैले। खबर गर्नुभएकोहरू सबै मैले नाम लेख्दै जाँदैछु। छुटेको छ भने पनि फेरि भन्नुहोला। तपाईँ इच्छाहरू राख्नुहोस्, होइन मैले भनेर होइन, तपाईँलाई अगुवाई भएको होस्, होइन तपाईँको धरतीभित्रबाट तपाईँलाई मन लागेको होस्। आज मरियमले यसरी भनेको छ, यसरी भने होइन, पवित्र आत्माले अराउनु भएको होस्, नाम टिपाउन सक्नुहुन्छ। अनि नेपालीको तारिक चाहिँ असोजको 24 गते अगुवाई भएर दर्शनमा पाएर उहाँ नै बोल्नु भएर चाहिँ यो कुराहरू गर्दै हामी जानेछौँ। र अस्ति हामी 61 जना थियौँ भने यसपालि अझै धेरै प्रभुले दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ, होइन।
र सुरुको भेटी पनि हामीले एकदमै सही ठाउँमा लगानी गर्न पायौँ, परमेश्वरलाई धन्यवाद होस्। र सही तरिकाको उपवास बस्न पायौँ, सक्यौँ, उहाँले साथ दिनु धन्यवाद परमेश्वरलाई। अनि सेकेन्ड टर्ममा पनि उपवासमा हामीलाई धेरै कुराहरू प्रभुले सिकाउनु भयो, धेरै कुरा जनाउनु भएको छ। र अझै हामी योपालि झन् धेरै हामी सिक्नेछौँ उहाँबाट, झन् धेरै हामी बुझ्नेछौँ उहाँबाट। आमेन। पवित्र आत्मा भित्रबाट रहेर हामी उहाँको महिमासँग पुग्नेछौँ, होइन? अनि त्यहाँबाट भेटी भर्खर फेरि सही ठाउँमा लगानी गर्नेछौँ, होइन? त्यो अस्तिको भेटी ठिक ठाउँमा नै लगानी भयो। सबै विधवाहरूमा गएको छ, अनाथहरूमा गएको छ, सुत्केरीहरूमा गएको छ, अनि बिहान बेलुका रासन पानी नभएकोमा गएको छ त्यो भेटीहरू चाहिँ, होइन? अनि बिमारीहरूमा गएको छ त्यो भेटीहरू चाहिँ सही ठाउँमा नै परमेश्वरले अगुवाई गरेर पठाउनु भएको छ। त्यो भेटीले परमेश्वरको काम एकदमै भएको छ, हो। त्यही गर्दा आउँदो दिनहरूमा पनि यसले त भेटी उठाउनुको लागि यसले उपवास बस्नु भन्दैछ नभन्नु होला, नसोच्नु होला है। यहाँ बाइबलमा लेखेको कुराहरू छ, तपाईँ बाइबल पढ्न सक्नुहुन्छ। र हामीले उपवास भनेको यूहन्नाले भन्छ बिना उपवास भूत भाग्दैन। मैले त्यही वचनबाट चाहिँ मैले लागेको मैले मनमा, ओहो उपवास त बाँचुन्जेल नै बस्नुपर्छ कि क्या हो यो वचनले त भनौँ। यूहन्नाले त बिना उपवास भूत भाग्दैन भनेपछि त अब हामी त भूत धपाएको धपाए बाँच्ने धपाउनु पर्यो भूत त अब, होइन? अब एक दिनमा अहिले भूत धपाएँ, अहिले बिसरा भूत धपाएँ, अब फेरि भरे नआए त हुन्थ्यो नि त। अब आएको आए आएको आएकै धपाएको धपाएकै धपाएको धपाए भनेपछि त अनि उपवास पनि त्यत्तिकै रहनु रहेछ। त्यस्तो मलाई लागेको थियो। जे मैले सोचेँ सुरुमा विश्वास गर्दाखेरि, भर्खर ग्रहण गर्दाखेरि र बाइबल पढ्दा जे सोचेँ मेरो आत्माले, आज त्यही मेरो परमेश्वरले पुरा गरिदिनु भएको छ। आमेन। त्यही अवस्थामा त्यही आशिष आज दिनुभएको छ उहाँले मलाई, हो। र यही आशिष म बाँड्दैछु तपाईँको बिचमा। मैले पाएको आशिष, मलाई आशिष भयो भने तपाईँलाई सराप हुन्छ त? तपाईँलाई सराप हुँदैन नि त, तपाईँलाई आशिषै हुन्छ नि त, होइन? होला घाटा होला, घाटालाई पनि धन्यवाद दिन्छ परमेश्वरलाई। फाइदा फाइदा मात्रै हुँदैन, घाटा बेसै हुन्छ नि, बेसरी बिमारी परिन्छ नि। सन्चो नखोज्नु होला, सन्चो कहिले पनि हुँदैन, होइन? बिमारी परिन्छ, दुनियाँ हुन्छ। उहाँले हामीलाई के गर्नुभएको? पवित्र आत्माले हामीलाई खार्नु भएको, हामीलाई इलाज गर्नुभएको, हामीलाई निको पार्नको लागि, हामीलाई औषधि बनाउनुको लागि उहाँले हामीलाई बनाउनुहुन्छ हाम्रो शरीरका प्रत्येक अङ्गहरूमा, हो। मेरो जीवनमा यस्तो भएको हो, अनुभव छ मसँग, है। यो अनुभव मैले बाँडेँ। हुन्छ, सम्पूर्ण जीवन आत्मा प्राण शरीर संसार बाँकी प्रभुको हातमा राख्नेछौँ। बोल्दै लाँदा कुनै गलत भयो भने माफी गर्नुहोला, तपाईँले सम्हालेर तपाईँले बुझेर बुझिदिनु होला, परमेश्वर वचन जीवितलाई सुनिदिनु होला, है। र सम्पूर्णलाई फेरि पनि जय मसीह भन्छु। परमप्रभुले प्रशस्त आशिष दिउन् र विश्व राष्ट्रको लागि नै हामी प्रार्थना गर्नेछौँ र हरेक बिमारीलाई प्रार्थना गर्नेछौँ। आमेन।